यसो भयो, अब सरकारको 100 दिन पुग्दै गर्दा यही बिचमा बजेट पनि आएछ होइन, बजेट पनि आएछ। अब सरकारको सबैभन्दा सुरुमा चाहिँ नि आशा अलिक धेरै जगाएको थियो क्या। जस्तो हामीले इपानले चाहिँ मागेका मागहरू, जस्तो पहिलो कार्यकालमा पनि हामीले धेरै पार्टीका प्रमुख नेताहरूसँग भेट्यौँ, छलफल गऱ्यौँ, हामीले कुरा बुझाउन सक्यौँ। त्यो कुरा बुझाउँदाखेरि हरेक पार्टीको तपाईँको घोषणापत्रमा ऊर्जा सेक्टरको लागि राम्रा कुराहरू आएका थिए होइन। त्योमध्ये सबैभन्दा राम्रा कुराहरू चाहिँ अहिले दुई तिहाई नजिकको सरकारको बाचापत्रमा थिए। बाचापत्रमा हाम्रा चाहिँ इपानका सबै मागहरू मेरो विचारमा 99% मागहरू चाहिँ समेटिएका थिए कि। त्यो समेटिएर त्यही दलको चाहिँ दुई तिहाई आएपछि हामीले आशा गर्नु स्वाभाविकै हो। हामीले आशा अलि धेरै गरेका थियौँ। त्यसमा पछाडि 100 बुँदे आयो। 100 बुँदेमा पनि 6 महिनामा पिपिए गर्ने भन्ने विषय आयो होइन। त्यो पनि राम्रै थियो। अनि अहिले सनसेट लको कुरा पनि हल्लाखल्ला धेरै नै छन् होइन। त्यो पनि अब हामी फलोअप गरिरहेका छौँ, कस्तो आउँछ के आउँछ थाहा छैन। र अहिले 100 दिनमै चाहिँ अब यो बिचैमा आएको चिज भनेको चाहिँ के हो भन्दाखेरि बजेट आयो है। बजेट आयो। बजेटमा स्वाभाविक रूपमा हामीले बजेटमा हामीले मिश्रित प्रतिक्रिया दिएका छौँ। बजेटमा धेरैवटा राम्रा कुराहरू आएका छन्। जस्तो 10 मेगावाटसम्मको पिपिए टेकर पेमा गर्ने भन्ने विषय आएको छ। काठमाडौँमा 100 मेगावाटको चाहिँ तपाईँको ब्याट्री स्टोरेज गर्ने कुरा आएको छ। त्यो ब्याट्री स्टोरेजले लोड बढाउँछ होइन, कन्जप्सन बढाउँछ। अनि अर्को चाहिँ तपाईँको संसार हाइड्रोजनमा गइरहेको बेला नेपालमा पाइलट प्रोजेक्टको रूपमा 2.5 मेगावाटको हाइड्रोजन प्लान्ट चाहिँ हेटौँडा राख्ने कुरा आएको छ। अनि निजी क्षेत्रलाई प्रसारण लाइन र विद्युत व्यापारमा सहभागी गराउने कुरा आएको छ। अनि तपाईँको ऊमा के अरे प्रसारण लाइनमा 70 अरब रकम चाहिँ राख्ने भनेर आएको छ। अनि अर्को चाहिँ आइइए इआइए भइसकेको र थोरै परिणाम घट्यो भने, जस्तो थोरै जग्गा घट्यो भने, झर्ने थोरै चाहिँ काटिने रुखहरू घट्यो भने त्यसमा चाहिँ तपाईँको फेरि सप्लिमेन्ट नगर्नुपर्ने। अर्को सप्लिमेन्ट गर्नलाई चाहिँ हामीले 6-8 महिना लाग्थ्यो क्या, फेरि त्यो चाहिँ सप्लिमेन्ट गर्नु नपर्ने आएको छ। त्यो हिसाबले चाहिँ बजेटलाई हामीले मिश्रित प्रतिक्रिया दिएका छौँ। अब त्यसमा बजेटमा पनि रिजर्भेसन त थिए हाम्रा होइन, जस्तो अहिले चाहिँ 16,140 मेगावाट बराबरका पिपिएको लाइनमा छन्। अनि तपाईँको 10 मेगावाटभन्दा तलका पिपिए गर्ने, त्यो भनेको 1200-1300 मेगावाट रहेछन् जम्मा होइन, भनेको 15,000 मेगावाट चाहिँ पिपिए गर्ने कि नगर्ने भन्ने कुराहरू क्वेसन थिए। जस्तो चाहिँ अर्को चाहिँ तपाईँको आइइआइएमा थोरै दुई चारवटा 10-20वटा रुख घटे भनेपछि गर्नु नपर्ने भनेपछि 10-20वटा रुख बढे चाहिँ गर्नु नपर्ने भन्दा चाहिँ के बिग्रिन्थ्यो होला होइन। त्यस्ता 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 क्वेसनहरू छन्। र त्यो बाचा पत्रमा त वान डोर पोलिसीदेखि लिएर सबै नै छन् के, मैले भने नि हाम्रो मागहरू सबै समेटिएका थिए। त्यसमा चाहिँ अलिअलि खुम्चिँदै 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 आएको छ। अब 100 दिनमा उपलब्धि नै भनेर तपाईँको ठ्याक्कै देखिने गरी कार्यान्वयनमा केही भएको छैन। हेर्नु, 10 मेगावाटसम्मको पिपिए गर्ने टेकर पेमा भनेर त गर्न त थालेको छैन नि त होइन। होइन, तत्काल कुद्ने मान्छे अझ तत्काल भन्ने शब्द हालेको छ त्यहाँ होइन, तत्काल खुल्ने तर खुलेको त छैन। भनेपछि कार्यान्वयनमा आएको छैन। अब अहिले पनि हामी चाहिँ पोजिटिभली नै हेरिरहेका छौँ, सरकारले गर्छ नै भन्ने लागेको छ। र अर्को कुरा चाहिँ जस्तो अब प्रसारण लाइन विद्युत व्यापारमा त तपाईँको अब निजी क्षेत्रलाई नदिएर त उपाय छैन, त्यो कुरा सरकारले बुझिसक्यो, तर दिन किन ढिलो गरे होइन, छिटो छिटो दिनु पऱ्यो भनेपछि यो चाहिँ अलिकति 100 दिन जुन आशा गरिएको थियो, जुन दुई तिहाईको सरकार एकदमै अब चाहिँ पुरै चाहिँ के अरे एकदमै एग्रेसिभ नै आउँछ र धेरै समस्याहरू समाधान गर्ने हुन्छ भन्ने सोचिएको थियो, त्यो चाहिँ छैन। सकारात्मक सङ्केतहरू त छन्। अब सरकारसँग सहकार्य जाने नै नीति हो अहिले इपानको, र त्यही अनुसार हामी गर्छौँ। तर एकदमै आशा गरिएअनुसार चाहिँ 100 दिनको उपलब्धि भएन। यसो भयो, जस्तो मन्ज्यूलाई, अब मन्ज्यूसँग धेरैचोटि छलफल भएको छ, म अध्यक्ष भएर चाहिँ छलफलमा बसेको छैन। अब म छलफलमा बस्ने उहाँ सायद सुदूरपश्चिमतिर कता जानुभएको छ, आएपछि बस्ने कुरा भइरहेछ होइन, भइरहेछ। एउटा कुरा के भयो भन्दाखेरि मन्त्रालयले आउँदाखेरि नि जस्तो मैले धेरै कर्मचारी, यो सबै कर्मचारी जुन जुन पेसा व्यवसायमा हामी छौँ, जे जे तह तब्कामा छौँ, जे भने सबैभन्दा पहिला त देश हो नि त, देशको हितमा सोध्नुपर्छ। अनि एक खाले मान्छेहरूको चाहिँ माइन्डसेट कस्तो छ भने यिनीहरू चाहिँ मागिरहने हुन्, हामी दिइरहने हुन्, हामी चाहिँ दाता हौँ, यिनीहरू चाहिँ मगन्ते हुन् भन्ने खालको नि, त्यस्तो खालको अलिकति छ। अब मन्ज्यूले के गर्नु भने चाहिँ त्यो मैले त उहाँलाई पनि भने होइन, अब यहाँ तपाईँ मार्फत पनि भन्छु, जस्तो त्यो अनुमति पत्र र तपाईँको पिपिए गर्ने विषयमा जुन समितिहरू बने नि, त्यो समितिहरू बनेको भोलिपल्टै भने मैले। यहाँ चाहिँ तपाईँको मुखले होइन व्यवहारले भन्नु पऱ्यो नि। अहिले त तपाईँको 4300 मेगावाटमा 3500 मेगावाट उत्पादन गर्ने त निजी क्षेत्र हो नि। भनेपछि झन्डै झन्डै 80% उत्पादन गरिरहेको निजी क्षेत्रलाई त्यो समितिमा त राख्नु पर्थ्यो नि त मान्छे हो होइन। त्यहाँ समितिमा त हाम्रो प्रतिनिधि हुनु पर्थ्यो, हामीले त आफ्नो कुरा राख्थ्यौँ होइन। अनि चाहिँ त्यो भएन। त्यो भएकोले गर्दाखेरि त्यो हाम्रो निजी क्षेत्रको पक्षमा आउँछ, पक्ष विपक्ष होइन, यो देशको हितमा आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हामीले कुरा गरेका थियौँ। अब त्यसले चाहिँ अहिलेसम्म त आखिर त्यो समिति बन्द र समितिले के रिपोर्ट दियो अनि त्यो रिपोर्टको कार्यान्वयन के भयो भन्ने कुरा नै आएको छैन नि त। त्यो भएर त्यस्तो कुराहरू होइन, अलिकति मन्ज्यूसँग कुरा पनि भइरहेको छ, अलिकति होलिस्टिक रूपमा क्या, समग्र क्या यो ऊर्जा सेक्टरमा अहिले त एउटा तपाईँको एउटा व्यापारीको, एउटा चाहिँ नि उत्पादन गर्ने मान्छेको, एउटा सरकारी कर्मचारीको या एउटा नेताको भन्दै क्षेत्र भएन क्या यो। यो झन्डै 70 लाख जनताको चासोको विषय हो नि त। के हुन्छ कसो हुन्छ भनेर 70 लाखभन्दा बेसी मान्छेहरूले चाहिँ लगानी गरेको छ। भनेपछि त्यो भएकोले गर्दाखेरि एउटा चाहिँ होलिस्टिक रूपमा यो क्षेत्रलाई निजी क्षेत्रका कमी कमजोरीहरू के छन् भनेपछि त्यो पनि खुला बहस गरौँ न, बहस गरौँ। सरकारले के गर्ने, निजी क्षेत्रले के गर्ने, एनइएले के गर्ने, विद्युत विकास विभागले के गर्ने होइन। भनेपछि अब चाहिँ यही जस्ता सेयरका कुराहरू हुन्छन्, ती कुराहरू हुन्छन्, सबै कुराहरूको एकदम खुलमखुला छलफल गरेर एउटा श्वेतपत्र जस्तो जारी गरेर त्यो सबैले पालन गरौँ न होइन भन्ने हिसाबले चाहिँ कुरा गर्न खोजिरहेको छु मैले। सायद चाहिँ अब मिल्छ होला। त्यस्तो ठ्याक्कै चाहिँ उपलब्धि नै 1 2 3 भनेर भन्ने कुरा त खासै केही भएको छ जस्तो लाग्दैन। यस्तो छ, अब यो मैले सबै सरकारलाई मात्रै सरकारले गरेन गरेन मात्रै पनि भन्न पनि अलिक म चाहन्न क्या। किनभने नि तपाईँ अहिले हामी सत्य कुरा त बुझौँ न, ग्राउन्ड बुझौँ न। 2055 सालमा नेपाल सरकारले पिपिए खुल्ला नगर्दै भए हामी कहाँ हुन्थ्यौँ त होइन, देश कहाँ हुन्थ्यो होला। अहिले तपाईँ कल्पना गर्नु न, 4300 मेगावाटमा 3500 मेगावाट उत्पादन नभएको भए 800 मेगावाटले आज हामी कति लोड सेडिङ हुन्थ्यौँ होला होइन। त्योभन्दा अलिकति ब्याकडोर पनि हेरौँ क्या। त्यो भएकोले गर्दाखेरि सरकारले नै नीति नियम बनाएर ऐन कानुन बनाएर सरकारले नै हामीलाई हुलेको हो होइन। त्यो भएकोले गर्दाखेरि सरकारले गरेन भन्ने त होइन, त्यो सरकारले गरेरै हामी आज यहाँ छौँ। तर अहिले चाहिँ तपाईँको अहिले चाहिँ त्यत्रो ऊ छैन क्या। जस्तो हामीले चाहिँ विद्युत जति कन्स्ट्रक्सनमा छन् अहिले तपाईँले जुन के अरे निर्माणमा भएका आयोजनाहरूमा 5700 मेगावाट जतिका आयोजनाहरू निर्माणमा छन् होइन। त्यो निर्माणमा भएका आयोजनाहरू विविध कारणले यो जेएनजी आन्दोलन भयो, कोरोना भयो, अब विस्फोटक पदार्थ टाइममा नबुलाउने, यो त अथाह चाहिँ समस्याहरू त हाइड्रो पावरमा छन् नि त। त्यो भएर तपाईँको चाहिँ समयमा बिजुली उत्पादन गर्न हामीले सक्यौँ। 2 वर्ष टाइम थपिदिनु भनेको हामीले भन्न थालेको, इपानले भन्न थालेको 3 वर्ष भएछ क्या। 2 वर्ष टाइम थपिदिनु भनेर भन्न थालेको 3 वर्ष भएछ क्या। एकातिर नेपाल विद्युत प्राधिकरणले चाहिँ तपाईँको ल 4300 मेगावाटमा अहिले नै हाम्रो चाहिँ देशमा पिक लोड भनेको 2200 मेगावाटलाई मान्ने हो भने 2200 मेगावाट रेगुलर पिक लोड त होइन होइन। अनि भारतमा जाने 1160 मेगावाट, बङ्गलादेशमा जाने 40 मेगावाट गर्दाखेरि 22 र 12ले तपाईँको 3400 मेगावाट भयो। 4300 मेगावाटमा 900 मेगावाट त आज पनि खेर जाँदैछ नि त होइन। भनेपछि एकातिर चाहिँ नि उत्पादन भएको बिजुली नकिनिदिने। आज कुन चाहिँ न्युजमा हेरेको थिएँ मैले, अब चाहिँ जुन जुन कन्टिजेन्सी भएको आयोजनाहरूलाई यतिमा चला भन्न थाल्यो प्राधिकरणले। भनेको मतलब भनेको प्राधिकरणलाई के हुन्छ, नेपाल सरकारलाई के हुन्छ भने यो चाहिँ प्राइभेटको पैसा चाहिँ पैसा होइन भन्न छु क्या। जस्तो मैले चाहिँ कसरी हेरौँ भन्छु भनेपछि त्यहाँ चाहिँ नि टर्बाइन राखेको छ, सबै लगानी गरेर मेसिन वेल इक्विप्ड छ, खोलामा पानी बगिरहेको छ। त्यो राज्यको पनि नोक्सान हो क्या। एउटा प्रबन्धकको अथवा एउटा कम्पनीको एउटा मात्रै होइन नि त। सबै कुरा हुँदाहुँदै तपाईँको बिजुली बेच्न नसक्ने, अनि फेरि प्राइभेटलाई चाहिँ ल यति चला उति चला भनेर चाहिँ बिजुली खेर जाने भनेको त त्यो राज्यको नोक्सान भनेर कहिले सोच्ने होला क्या? त्यो त सबैले सोच्नु पऱ्यो नि त। त्यस्तो छ भनेपछि एकातिर उत्पादन भएको बिजुली नकिनिदिने, अर्कातिर चाहिँ तपाईँको आरसिओडी थपिदिनु, म अलिक ढिलो उत्पादन गर्छु है भन्दाखेरि फाइन लाउनु पऱ्यो, कारण के छ र भने छैन नि त। त्यो त धेरै त्यो तर किन्तु परन्तु सब्जेक्ट केही पनि नजोडिकन खुसी भएर लु दुई वर्ष पछाडि ल्याउनु छ लु ल्याउनुहोस् भनेर सही गर्दा त भएको त होइन। भनेपछि त्यस्तो कुराहरू छ। एकातिर बिजुली नकिन्दै र अर्कातिर चाहिँ कन्टिजेन्सीमा आरसिओडी नथप्दै कुरा छ। त्यो आरसिओडी नथपिदिएर चाहिँ तपाईँको अहिले निर्माणमा भएका आयोजनाहरूले धेरै सफर गरेका छन्। अब इरान अमेरिका युद्ध भयो, के भयो, तेल छैन, के छैन, विस्फोटक पदार्थ छैन। अब विस्फोटक पदार्थ ल्याउनलाई यो शर्त ऊ शर्त के शर्त, धेरैवटा शर्तहरू छन् होइन।
त्यो भएकोले गर्दाखेरि यो चाहिँ तपाईँको निर्माणमा भएका आयोजनाहरूमा पनि समस्या त धेरै छन्। यस्तो हेर्नु, यो सरकारले अहिले नेपालमा सन्दर्भमा भन्छु है म, यो सहजीकरण गर्ने बेला हो क्या, नियन्त्रण गर्ने बेला भएन। त्यो 38वटा आयोजना पनि सरकारले अनुमति पत्र दिएको होला, सरकारले राजस्व लिएको होला, होइन? मैले यसो भन्दिनँ, फेरि हाम्रो सेक्टरमा यो ऊर्जा क्षेत्रमा जति लागेका छन् सबै चाहिँ काम गर्न सक्ने नै सक्षमै छन्, सक्ने कोही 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 नसक्ने पनि होलान्। नसक्नेको विषय पनि खुल्ला छलफल गरौँ न, के के कारणले सकिएन त, खुल्ला छलफल गरौँ न। अनि अर्को चाहिँ के छ भनेपछि ल आयोजना कति त हामी भनेछौँ, हामी चाहिँ आयोजनाको लागि अनुमति पत्र दिन्छ नेपाल सरकारले, ऊर्जा मन्त्रालयले। वनले त्यो के अरे उता वन मन्त्रालयले तपाईँको त्यो छेउमा छिर्न पनि दिँदैन, स्टडी गर्न पनि दिँदैन, सहमति प्रदान गर्दैन। त्यसो गरेर त वर्षौँ वर्ष बसिरहेका छन् नि। अब त्यसलाई चाहिँ एउटा एकापट्टिको नेपाल सरकारले अनुमति पत्र दिने, अर्को नेपाल सरकारले चाहिँ रोक्ने भनेर अनि त्यो आयोजना खारेज गर्नु त भएन नि त, होइन? अब त्यो कस्तो तपाईँले सुने जस्तै कुरा मैले पनि सुने हुँ। 38वटा कम्पनीको 1300 चान्चुन मेगावाटको चाहिँ आयोजनाको अनुमति पत्रहरू चाहिँ खारेज हुँदैछन् भन्ने सुने हुँ। त्यो विषयमा पनि मन्त्रीसँग मैले कुरा के गरेको छ भने चाहिँ एकपल्ट बसौँ न, छलफल गरौँ न, कुन कुन आयोजना हुन् त, के के आयोजना हुन् त, के के गल्ती कमजोरी भयो त, सरकारको कारणले भयो कि प्राइभेटको कारणले भयो त, एकलौटी कुरा सुन्दा त हुँदैन के। यो देश तपाईँको कर्मचारीले बनाइदिने भए नि उहिले बन्थ्यो क्या। यो पुराना भनौँ त पुराना पार्टी त नभनौँ, अहिले पनि पार्टी छँदैछन्, नयाँ पार्टी हुन् होइन, नयाँ पुरानोको परिभाषा छ नि अहिले। पहिलेका जसले सत्ता सञ्चालन गरेका पार्टीहरू छन् ती सत्ता सञ्चालन गरेका पार्टीहरू हुँदैखेरि देश बनाइदिइहाल्थ्यो नि त कर्मचारीले बनाउनु भयो। त्यो भनेपछि कर्मचारीको मात्रै कुरा सुनेर एकलौटी कुरा सुन्दा भएन, हाम्रो पनि कुरा सुन्नु पऱ्यो। ठिक छ, म यसो गर्दिनँ कि मेरो सदस्यले, इपानको कोही सदस्यले कामै गरेको छैन, काम गर्न नसक्ने अवस्था छ, ऊ चाहिँ यो चाहिँ कामै गर्न सक्दैन भन्ने ठहर भएको हो भने मैले त्यो चाहिँ संरक्षण त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने छैन। मैले गल्ती कमजोरी गरेको छ भने चाहिँ कारवाही गर्नुपर्छ। मैले गल्ती कमजोरी गरेँ भने पनि कारवाही होस् होइन, तर त अब खुला छलफल त हुनु पऱ्यो नि त। अब तपाईँको गुम्रामा कर्मचारी 4जना 5जना कर्मचारी राखेर फलाना फलाना चाहिँ ठोक्ने भनेर अनि मन्जुलो दिएर ठोकेपछि त त्यस्तो त त्यो त अन्याय होला नि त। अब सरकारी पक्षबाट आएको प्रतिवेदनले तपाईँको प्राइभेटको एडभोकेसी गर्छ भन्ने त म विश्वासै गर्दिनँ नि होइन। त्यो त प्राइभेटै फोकस होला, सरकारी फोकस हुँदैन। सरकारीको गल्ती कमजोरी हुँदैन क्या। सरकारले 50-55 करोडमा बनायो भने गल्ती कमजोरी हुँदैन, प्राइभेटले 20 करोड 22 करोडमा कमायो भने किन गरिस् भन्ने हुन्छ क्या। भने त्यो त छ नि त क्वेसन त प्राइभेटलाई मात्रै, नियम कानुन पनि प्राइभेट र पब्लिक हुँदो रहेछ। त्यो पनि तपाईँको अहिले नै तपाईँको विद्युत चाहिँ तपाईँको ट्रेडिङको लाइसेन्स छ नि, नेपाल विद्युत प्राधिकरणलाई चाहिँ विद्युत ऐन 2049 दिन मिल्ने, अनि निजी क्षेत्रलाई दिन नपाउने, अनि नेपाल सरकारलाई र पब्लिकलाई बेग्लै हुन्छ कानुन भन्ने यो बुझ्दिनँ कि मैले। अहिले सनसेटमा पनि त्यस्ता कुरा आइरहेका छन्। सरकारी आयोजनाहरूले भन्ने कुरा छ, प्राइभेट आयोजना चाहिँ आयोजना होइन, प्राइभेट पैसा चाहिँ प्राइभेट पैसा होइन। भनेपछि यो विभेद छ नि, यो विभेद, यो समाजमा भएको विभेद, सारा विभेद चाहिँ फेरि नीति नियममा पनि विभेद ल्याउन खोजियो भने त्यो त राम्रो कुरा। अब यो मलाई चाहिँ के छ भने मनमा लागेको कुरा बोल्नै मन लाग्छ फेरि होइन। अब बोल्दाखेरि बोल्दाखेरि कति कति बोल्नु नहुने हुने पनि होला। म त धेरैपल्ट भनि पनि सकेको छु, भनिसकेको कुरो दोहोऱ्याउनुलाई मलाई चिन्ता छैन। नेपालमा नेपाल सरकार र वन सरकार छ होइन। अब वन सरकार यति स्ट्रङ छ नि, तपाईँ हिसाब किताब हेर्नुहोस्, त्यो चाहिँ तपाईँको क्याबिनेट जाने चिज क्याबिनेटबाट आउँदा पनि सचिएर जान्छ, जाँदा पनि सचिएर जान्छ। त्यो जहाँ जहाँ छेडीहरूमा छन् नि बस्नुपर्ने, त्यो छेडीहरूमा छ। सनसेट लमा पनि त्यो छेडीहरूमा लागेका छन् मान्छे, थाहा पाइसकेका छ होइन। भनेपछि अब त्यसलाई कति चिर्न सक्छ भन्ने कुरा के, यहाँ त तपाईँको चिर्न सक्नु पऱ्यो के। त्यो सनातनबाट आएको नियम कानुन सबैलाई चिर्न सकेन भने त कसरी देश बन्छ त? तपाईँ नेपाल अब त्यो वनको कुरा आउँदाखेरि, सनसेट लकै कुरा आउँदाखेरि मैले अलिकति भन्नै पर्छ। जस्तो युरोप अमेरिकाको स्ट्यान्डर्डमा नेपालमा चाहिँ तपाईँको वातावरणको कुरा गरेर होला त भनेको, उहाँ त एउटा एक लेभलको विकास भइसकेको छ नि। अनि यहाँकै हाम्रै कर्मचारी दाजुभाइहरू जानुहुन्छ, उहीँ पिएचडी गर्नुहुन्छ, छोराछोरी पिएचडी गराउनुहुन्छ, सबै गर्नुहुन्छ, उहाँ गएर फाइभ स्टारमा बस्नुहुन्छ, सभा सम्मेलनमा भाग लिनुहुन्छ। कोप त ठाउँ ठाउँमा भइरहेका छन्, कुटुटु मन्त्रालय त कोपको बेला त कर्मचारी सहायक पनि भेट्न गाह्रो हुन्छ होइन। अनि उहाँ जानुहुन्छ र के हुन्छ भने त्यो स्तरमा उहाँहरू छलफल गरेर आउनुहुन्छ क्या। त्यो स्तर के हो भन्दाखेरि युरोप अमेरिकाको स्तर हो नि त। युरोप अमेरिका नेपाल भएपछि त नेपालले पनि त्यही लागू गरौँला नि त, तर केही त विकास त गर्नु पर्ला नि त यहाँ। भनेपछि अहिले त तपाईँको कति कति निरीहता छ भने तपाईँको पहिला चाहिँ हामीले पनि धेरै सुन्यौँ क्लिपहरू, त्यो प्रधानमन्त्री भनेर त कार्यकारी प्रमुख त देशको, तपाईँको कार्यकारीको हिसाबले त नम्बर 1 हो नि त पोजिसन होइन त। अनि त्यस उहाँले चाहिँ एउटा क्लिप भन्नुभएको थियो, स्कुलमा चाहिँ रुखको हाँगा खसेर बच्चा मऱ्यो तर रुख काट्न वनले अनुमति दिएन भनेपछि वन सरकार अर्कै भयो कि भएन? प्रधानमन्त्रीले त्यसो भनेको। जस्तो एनइएकै पूर्व एमडीले मान्छे मार्न सजिलो रहेछ, रुख काट्न चाहिँ गाह्रो रहेछ भनेर भन्नुभयो नि। अनि प्रधान सेनापतिले फास्ट्याग, नाम फास्ट्याग होइन त, फास्ट्यागमा 9 महिनासम्म दुईवटा रुख काट्न नपाएको व्यथा सुन्नुभयो नि त। भनेपछि त्यो सरकारका निकायका प्रधान सेनापति, एनइएको एमडी, तपाईँको प्रधानमन्त्रीले त्यो निरीहता व्यक्त गरेको हो नि त त्यो सार्वजनिक रूपमा। भनेपछि अब निजी क्षेत्रको हालत के होला हेर्नु न। अनि अहिले पनि त्यही भनेर तपाईँको त्यही चाहिँ डलरवादीहरूको कुरा सुनेर सरकारले गर्छ, त्यो चिर्न सकेन भने त त्यो क्रान्तिकारी किताबमा मात्रै सीमित रहन्छ। त्यसैले गर्दाखेरि यो सनसेट ल जे जे ल हुन् ती ल कानुन ऊहरूमा त विकास मैत्री बनाउनुपर्छ। यो मैले खालि हाइड्रो पावर अथवा ऊर्जा क्षेत्रमा त जोडिराखेको छैन, पूर्वाधारका कामहरू, विकास निर्माणका कामहरू, प्रसारण लाइनका कामहरू, बाटाका कामहरू, ती सबै त जोडिए नि त होइन। भनेपछि यो चाहिँ यो चिर्न सकेन भने चाहिँ अब सनसेट ल पनि हातिया हातिया फुस्सा हुन्छ, त्यो चिर्न सक्नुपर्छ। चिर्न नसक्ने जस्तो अवस्था देखिन थालेछ है। यसो सबैभन्दा मैले धेरैवटा भनौँ भनेपछि अप्ठ्यारो हुँदो रहेछ क्या, त्यो बुझ्नलाई पनि अप्ठ्यारो हुन्छ कि सबैभन्दा अहिले चाहिँ नगरिकन नहुने, आजै गर्नुपर्ने, भोलि नै गर्नुपर्ने काम भनेको निजी क्षेत्रलाई अनुमति पत्र दिनुपर्छ ट्रेडिङको।
दुई तिनवटा भन्नु।
प्रसारण लाइनमा निजी क्षेत्रलाई बनाउनुपर्छ। प्रसारण लाइनले प्रमाणित गरिसक्यो, तपाईँको 7 वर्ष 8 वर्षसम्म एनइएले चाइनिज ठेकदारले बनाउन नसकेको प्रसारण लाइन यो चाहिँ तनहुँको मार्किन चोकदेखि भरतपुरसम्मको प्रसारण लाइन त अस्ति दिन उद्घाटन भयो नि, तपाईँहरूको मिडियाहरूले सबै लेख्नु भने 220 केबीको। भनेपछि निजी क्षेत्र इफिसियन्ट छन् भनेर देखाइसक्यो क्या। प्रसारण लाइन बनाउनु पनि इफिसियन्ट छ, तपाईँको विद्युत उत्पादन गर्नु पनि इफिसियन्ट छ, व्यापार गर्नु पनि इफिसियन्ट छ। आज 900 मेगावाट बिजुली खेर जाँदैछ, 2500 मेगावाटको एमयु त निजी क्षेत्रले गरेर बसेको छ त। अनि तपाईँको अनुमति पत्र पनि नदिने, बिजुली पनि किनिदिने भन्ने, आरसिओडी पनि नथपिदिने, तपाईँको चाहिँ उत्पादन भएको बिजुली पनि कम चला भन्ने, भनेपछि त विलिङ चार्ज पनि नतोक्ने होइन।
विलिङ चार्ज पनि नतोक्ने।
भनेपछि त अब यो चाहिँ त्यो हलो हलो अड्काएर गोरु चुट्ने तरिकाले अब हुँदैन, अब थाम्दैन। त्यो कारणले गर्दाखेरि सरकारले प्रसारण लाइन, पावर ट्रेडिङको लाइसेन्स, व्हिलिङ चार्ज तोक्ने तुरन्तै व्यवस्था गरेर निजी क्षेत्रलाई खोल्नुपर्छ, एउटा कुरा। अर्को कुरा, अब 6 महिनामा अब यो चाहिँ ऊमा कमिटमेन्टमा आउने काम नहुने भने त गाह्रो। 6 महिनामा त पिपिए गर्छु भनेको छ त। 6 महिनामा अब आज 100 दिन हामी मनाउँदैछौँ भनेपछि 3 महिना त गइसक्यो, 3 महिना बाँकी छ होइन। भनेपछि त्यसको लागि त पूर्व तयारी त चाहिला नि त, के गर्ने भनेर। भनेपछि त्यस्ता कुराहरू छन्। अहिलेको सबैभन्दा जटिल के सबैभन्दा सरकारले नगरिकन नहुने काम भनेको पावर ट्रेडिङको लाइसेन्स र प्रसारण लाइनमा निजी क्षेत्र। यसो यो तपाईँको इपानकै माग अनुसार पूर्व एनइएको एमडीले खोल्नु भएको हो होइन। यहाँ के भयो भन्दाखेरि साना साना आयोजनाहरू 10 मेगावाट आयोजना यसो हामीले हिसाब गऱ्यौँ, 10 मेगावाटको सरदर भयो अरे, कुनै 2 मेगावाटको होला, कुनै 10 मेगावाटको होला, कुनै 8 मेगावाटको होला, 7 मेगावाटको होला, सरदर भयो भने 5 मेगावाट भन्नु न होइन। अनि 100वटा आयोजनाको अनुमति पिपिए भयो भने के हुन्छ, 500 मेगावाट हो नि जम्मा। अहिले त 500 मेगावाटको प्रोजेक्टहरू त नेपालीहरूले फटाफट बनाउनु थालिसके त क्लोजर गरेर। भनेपछि 100वटा कम्पनीको 500वटा आयोजना भनेको त हामी इपानलाई पनि के हो भने 500 100वटा मेम्बरको त काम भयो नि त होइन। त्यो हिसाबले हामीले चाहिँ कम्तीमा यो साना लगानीकर्ता, स्वदेशी लगानीकर्ताहरू चाहिँ खोलौँ भनेर हामीले पहल गरेर पूर्व एमडीले एनइएको बोर्डबाट निर्णय गरेर त्यो खोल्नुभएको हो। बिचमा गएर गत वर्ष टेक एन्ड पे मन्त्रीले टेक एन्ड पे ल्याए है, टेक एन्ड पे मन्त्रीले टेक एन्ड पे ल्याएको गरेर खैर त्यो टेक एन्ड पेको आन्दोलनको संयोजक मै थिएँ, टेक एन्ड पे फर्काइयो पनि एक दिन बेलुका चाहिँ चिया बिस्कुट पनि खाइयो खुसी भएर, किनभने फर्क्यो नि त, प्रधानमन्त्रीले बोल्नुभयो नि त हाउसमा भनेर। तपाईँको प्रतिनिधि सभा र तपाईँको राष्ट्रिय सभाको संयुक्त बैठकमा प्रधानमन्त्रीले टेक एन्ड पे राम्रो हुन्छ भनेर ल्याएको, नराम्रो हुँदो रहेछ हटाएको, खैर कागजमा त हटेन। अब यहाँनिर अब अघिको उदाहरण क्या, यो देश कसले चलाइरहेछ भन्ने कुरा क्या। प्रधानमन्त्रीले त्यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको त्यत्रो त्यो त सुपर पावर हो नि त, त्योभन्देखि माथि त देशमा केही छैन नि त। त्यहाँ बोलेको कुरा तपाईँको कागजमा जस्ता तस्तै आउँदो रहेछ त होइन। भनेपछि त्यो आएर रोकिएको थियो। त्यो म त्यता किन गएको भन्दाखेरि 10 मेगावाटसम्मको कुराले क्या, त्यसले चाहिँ त्यो 10 मेगावाटसम्मको पनि कुनै क्यापेसिटी भएन, ठ्याक्कै रोकिएको थियो क्या। अब यसपालि बजेटमा आयो, अब खुल्छ, तत्काल भन्ने आयो फेरि, अब तत्काल खुल्छ। कम्तीमा अब गत वर्षै प्रधानमन्त्रीले टेक एन्ड पे हटाएको भन्नुहुन्थ्यो, हटेन छ। यसपालि चाहिँ अब हटो टेक एन्ड पे भनेर हामी ढुक्क भएका, अहिलेसम्म त कार्यान्वयनमा त आएको छैन त होइन। कार्यान्वयनमा त ल्याउनु पऱ्यो, कार्यान्वयनमा किन नआएको भन्ने कुरा त हाम्रोतिरको क्वेसन होइन, उतातिरको क्वेसन हो।
त्यो भएकोले गर्दाखेरि यो टेक एन्ड पे त्यो 10 मेगावाटसम्मको जे बजेटमा आयो नि, बजेटमा आएको कुरा तुरुन्तै कार्यान्वयन गर्नु पर्यो। अब यस्तो हुँदो रहेछ फेरि कतिपय कुरामा चाहिँ त्यो निजी क्षेत्रलाई दुई पैसा फाइदा हुने खालको कुराहरू नीति नियमहरू आयो भने चाहिँ त्यो कार्यान्वयन हुँदो रहेछ है। तर सरकारलाई फाइदा हुने खालको भने तुरन्त भोलिपल्टदेखि कार्यान्वयन हुन्छ क्या फेरि, त्यस्तो विडम्बना छ। त्यसैले गर्दाखेरि अब सरकारले भनेको छ, अहिलेसम्म कार्यान्वयन सुरु भएको छैन, त्यो कार्यान्वयन सुरु होस् भन्न चाहन्छु म। यसमा प्रतिबद्धता त अब पहिलेका सरकारहरूले पनि नगरेको होइन, प्रशस्त गरेको हो होइन। योभन्दा पहिलेको सरकारले पनि 28,500 मेगावाट बनाउने भनेर रोड म्यापै तयार गर्यो, तर तपाईँको कार्यान्वयन गर्ने बेलामा अब बजेटमा टेक एन्ड पे ल्याइदियो होइन त। भनेपछि त्यस्तो भयो। अहिले पनि कमिटमेन्ट र भेट्दाखेरि राम्रा कुरा प्रशस्त भएको छन्, हेर्नु, कार्यान्वयनमा केही पनि आएको छैन। अब कार्यान्वयनमा के आउँछ भन्ने कुरा चाहिँ अब 100 दिन हुँदै गएपछि अलिकति टाइम बढ्दै गएपछि कम्तीमा चाहिँ अब 5 वर्षसम्म यही सरकार जान्छ भन्ने हामी जनता सबैले आशा गरेका छौँ। त्यसो गरेपछि अब केही होला भन्ने हो, अहिलेसम्म यही ठ्याक्कै भएको भन्ने त छैन, तर चाहिँ होला भन्ने आशा चाहिँ मार्नु भएन। होइन, त्यो त हामीले यसो भन्यौँ नि, जस्तो 30,000 मेगावाटको लक्ष्य त हामीले भन्यौँ होला, हामीले लबिङ गऱ्यौँ होला, तर सरकारले निर्धारण गरेर ल्यायो नि त, 100 बुँदेमा पनि आयो होइन। अब बाचापत्रमा त आएकै थियो। भनेपछि त्यो 30,000 मेगावाट बनाउन हामी बनाउन तयार छौँ, कसरी बनाउन पनि तयार छौँ, व्यापार गर्न पनि तयार छौँ, प्रसारण लाइन पनि बनाउन पनि तयार छौँ भनिरहेको छौँ हामी। 30,000को लक्ष्य चाहिँ तपाईँको त्यो सरकारको मात्रै लक्ष्य होइन, हाम्रो पनि लक्ष्य हो भन्ने ठान्यौँ हामीले होइन। तर चाहिँ अहिलेसम्म त त्यो त खुला भएको छैन। हामी आज पनि हामी भने छौँ 8वटा मन्त्रालय, 24वटा विभाग, 200 भन्दा बेसी टेबलमा हामी जानुपर्छ। त्योदेखि बाहेकका अनसिन त कति हो कति होइन, त्यस्ता समस्याहरू भोग्नुपर्छ। तिनलाई वान डोर पोलिसी गरिदिनुहोस्, सबै गरिदिनुहोस् भनेको अब 30,000 मेगावाट पुरा गर्ने चाहिँ 5,700 मेगावाट हाम्रो निर्माणमा छ, 4,300 मेगावाट हामीले निर्माण गरिसकेका छौँ, 10,000 मेगावाट त्यसले भयो। 20,000 मेगावाटमा अहिले चाहिँ 100-125 कम्पनीहरू हामी चाहिँ मिलेका छौँ कि, जस्तो एउटा कम्पनी चाहिँ धेरैवटा ग्रुपहरू, ग्रुपको कम्पनी हो यो प्राइभेट कम्पनी जस्तो होटल रेस्टुरेन्ट खोले जस्तो, पसल खोले जस्तो, अथवा एउटा कोही केही इन्डस्ट्री चलाए जस्तो मात्रै होइन यो। यहाँ त हजारौँ हजार मान्छेहरू चाहिँ सदस्य भएर हामीले कम्पनीको नेतृत्व गरेको हुन्छ नि। भनेपछि तपाईँले भन्नु 125वटा कम्पनीमध्ये 50-60वटा कम्पनीले 300देखि 400 मेगावाट 10 वर्षमा बनायो भनेपछि 20,000 मेगावाट हुँदैन। 10,000 मेगावाट त सरकारले नबनायो भने पनि आउँछ। अब तपाईँ निर्माणको आधा आधा पुगेको छ, अरबौँ पैसा खर्च गरिसकेको छ, अब बिजुली नबनाए भनेर रोक्न सक्छ त? कसले सक्दैन त्यो। भनेपछि यो लक्ष्य हामी पुरा गर्न सक्छौँ, सरकारले निर्धारण गरेको 30,000 मेगावाटको लक्ष्य हामी पुरा गर्न सक्छौँ, तर सरकारले चाहिँ वातावरण बनाइदिनु पर्यो भनेको त हामी त भन्नु त पहिला अब संसदमा पनि कुरा उठ्यो धेरै भयो, तर हाम्रा लागि होइन, यो देशका लागि होइन। कसले दुई पैसा कमाउँछ कमाउँदैन भन्ने विषय होइन। हामी चाहिँ के हो भनेपछि 30 वर्ष 35 वर्ष पछाडि त सरकारको सम्पत्ति हो भनेर हामी त तयार भएर बनाउन आएका छौँ नि त, त्यो कुरो बुझेर आएका हौँ नि त हामी। खैर तपाईँको ऐनको व्यवस्था 50 वर्ष माथि पनि नेपालका निजी लगानीकर्तालाई चाहिँ नेगोसिएसन दिने भनेको छ, ऐनको व्यवस्था 50 वर्ष छ, तर 35 वर्ष नीतिले 35 वर्ष स्वीकारेर आएका छौँ हामी। भनेपछि यो सरकारको काम हो, यसले सरकार समृद्ध हुन्छ, यसले देश बन्छ, देश समृद्धिको मार्गमा जान्छ भन्ने कुरा सबैले बुझ्नु पर्यो र वातावरण त्यो अनुसारको बनाइदिनु पर्यो। 10 वर्षलाई नि 30,000 मेगावाट बनाउने हो भने 10 वर्षलाई ऊर्जा सङ्कटकाल घोषणा गरे हुन्छ। जस्तै यसको विरुद्ध ऊ नै गर्न नपाउने, त्यो भनेर त्यो नियम कानुन ल एन्ड अर्डर मान्दैन हाम्रो मेम्बरले अथवा निजी उत्पादक के अरे ऊर्जा उत्पादकले भनेपछि त्यसमा कारवाही गरौँ होइन, त्यो कारवाही गरौँ। इपानले पनि सहयोग गर्छ। फट्याइ गर्दाखेरि त फट्याइमा त अब फट्याइ एउटाले फट्याइ गर्दाखेरि त अरूलाई पनि पर्छ भन्ने हुन्छ नि त। हामी त्यसमा सचेत छौँ। हामी त म त अहिले तयार गर्दैछु। अब आज चाहिँ हाम्रो बैठक छ, यसले चाहिँ तपाईँको सल्लाहकारहरू नियुक्ति गर्दैछ, सल्लाहकारहरूलाई चाहिँ कार्य समितिको तर्फबाट एउटा टास्कै दिँदैछौँ हामीले। यो अहिले बजारमा जे पनि नेगेटिभ चाहिँ कुराहरू आएका छन् ती सबैलाई समेट्ने गरिकन हामी चाहिँ आचार संहिता बनाएर जाँदैछौँ। आचार संहिता आफै पालन गर्ने। मैले त अझै चाहँदैछु कि मन्जुसँग भेटेर मन्त्रालयका मान्छेहरू यो ऊर्जा सेक्टरको सबभन्दा नेगेटिभ मान्छेहरूसँग बसेर छलफल गरौँ न, त्यहाँबाट निष्कर्ष के निक्लिन्छ, आफूले आफ्नै गल्ती नदेख्न सक्छ। त्यो निष्कर्ष कति निक्लिन्छ, त्यो निष्कर्ष चाहिँ सबैले पालन गरौँ न। जस्तो उता चाहिँ तपाईँको के अरे सेयरको खेलाडीहरूले सेयर बेच्न नदिनु भन्ने, कोनी के गरौँ भन्ने, डबल हाइजिन गर्ने भन्ने, के भन्ने अनेक खालका आइरहेको छ नि त एट्याक होइन। ती वास्तवमा के हो त छलफल गरौँ न, तर एउटा निचोटमा पुगौँ। त्यो एउटा निचोटमा पुगेपछि त्यो निचोटमा सही गरौँ, सबैले मानौँ न। हाम्रै मेम्बरले गल्ती गर्यो भनेपछि हाम्रै मेम्बरलाई कारवाही गरेर हामी सिफारिस गर्छौँ होइन। तर चाहिँ त्यो हिसाबले यो देशको हिसाबले के एकदम होलिस्टिक रूपमा यो क्षेत्रले देशलाई समृद्धिको मार्गमा जान्छ लान सक्छ भन्ने हिसाबले विश्वासले चाहिँ हामीले काम गरौँ भनेका छौँ। अब तर काम परिणाममा त केही आएको छैन, गफ भइरहेछ। अहिले 100 दिनमा त त्यस्तो मूल्याङ्कन गरेर नम्बर दिने गरी छैन केही उल्लेख्य नम्बर। अहिले फेल नम्बरै आउँछ। कामै नगरिकन त नम्बर त के दिनु त, कार्यान्वयनमा त आएको छैन नि। मैले सबै तपाईँलाई भनिसकेँ होइन। अब उसमा के अरे बजेटमा आएका पनि कुरा पनि कार्यान्वयन भएको छैन, यता पनि खासै प्रगति मैले चाहिँ नि उ गरेको छैन, महसुस गरिएको छैन। हस्, thank you, thank you.